नमस्ते साथीहरू, यदि तपाईहरुले एचए स्टाफ नर्स अथवा अनमी र सिएमए को लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। र लाइसेन्सको पनि सेवा सम्बन्धीबाट नै सोध्ने गर्छ एचए को, त्यसको लागि पनि यो भिडियो रहेको छ। सेवा सम्बन्धी जुन 50वटा क्वेसन सोध्ने गर्छन् त्यसको 50वटाको क्वेसनको चाहिँ एन्सर लिएर उपस्थित र 4वटा जुन अप्सन दिएको हुन्छ त्यसको बारेमा पनि डिस्कसन गर्नेछौँ। र तपाईहरुको लोकसेवामा चाहिँ समय 45 मिनट दिएको हुन्छ र पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको हुन्छ र सेवा सम्बन्धी हुन्छन्। 50वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसन चाहिँ 2-2 मार्कको हुन्छन् र कि त अनिवार्य रूपमा लेख्नु नै पर्छन्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। र यो मोडल सेट चाहिँ 4 रहेको छ र 1 देखि 3 चाहिँ मोडल सेट हेर्नुभएको छैन र यसभन्दा अघिको पनि इम्पोर्टेन्ट क्वेसनहरू हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्, जसको लिङ्क म चाहिँ डिस्क्रिप्सनमा चाहिँ दिइहाल्नेछु, गएर हेर्न सक्नुहुनेछन्। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। र क्वेसन स्टार्ट गर्नुभन्दा तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरिदिनुस् र कुन ठाउँबाट हेर्नु भएको छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ the internal carotid artery, the internal carotid artery डर यो के हो भने यो चाहिँ के हो, यसको एन्सर के हुन्छ भने बी हुन्छ, supply oxygenated blood to brain. यो अक्सिजनेटेड ब्लड सप्लाई गर्छन् टु ब्रेनमा, जसलाई के भन्छन् इन्टर्नल क्यारोटिड आर्टरी भन्छन्, इन्टर्नल क्यारोटिड आर्टरी चाहिँ भनिन्छ। र अर्को रहेछ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा रहेछ सार्क क्षेत्रमा कुन कुन देशमा पोलियो सक्रिय रहेको छ? सार्क क्षेत्रमा कुन कुन देशमा पोलियो सक्रिय रहेको छ भने अप्सन रहेछ ए बी, एमा छ पाकिस्तान र बीमा छ अफगानिस्तान र सीमा छ ए र बी दुवै भने यसको एन्सर चाहिँ सही रहेको छ सी, ए र बी दुवै चाहिँमा चाहिँ पोलियो सक्रिय रहेको छ। अब अलिकति सार्कको बारेमा जानौँ। सार्कको फुल फर्म चाहिँ रहेको छ South Asian Association for Regional Cooperation चाहिँ रहेको छ, जसको चाहिँ स्थापना एस्टेब्लिस चाहिँ कहिले भएको थियो भने 1985 डिसेम्बर 8 को चाहिँ भएको थियो। 1985 डिसेम्बर 8 मा चाहिँ भएको थियो। र कतिवटा देश चाहिँ मिलेर चाहिँ सार्कको चाहिँ स्थापना भएको छ भने 8वटा। अहिले रिसेन्टली चाहिँ कतिवटा रहेको छ भने 8वटा चाहिँ रहेको छ। क्वेसन नम्बर 3 मा रहेको छ स्टेथोस्कोपको आविष्कारक को हुन्? जसको उत्तर रहेको छ बी रेनी थियोफाइल हाइसिनेथ लिनेक चाहिँ यसको चाहिँ आविष्कारक हुन् स्टेथोस्कोपको। र सीमा रहेछ ग्यालिलियो ग्यालिली, जुन चाहिँ थर्मोमिटरको चाहिँ आविष्कार गर्नुभएको थियो। र क्रिस्चियन बर्नार्डले चाहिँ पहिलो चाहिँ हार्ट ट्रान्सप्लान्टेसन चाहिँ गर्नुभएको थियो उहाँले, क्रिस्चियन बर्नार्डले। र अर्कोतर्फ लाग्यो क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा रहेको छ रिङ्गर लेक्टेट सल्युसन कुन अवस्थामा प्रयोग गर्न सकिन्छ? अप्सन रहेछ एमा डायरिया एन्ड भोमिटिङ, बीमा सिभियर बर्नमा र सी कोलेरा र डीमा छ अल अफ the above, जसको सही उत्तर हुन्छ D all of the above हुन्छ। क्वेसन रहेछ क्वेसन नम्बर 5 मा ब्ल्याक वाटर भन्नाले के बुझिन्छ? ब्ल्याक वाटर भन्नाले के बुझ्नुहुन्छ भने सिवजलाई के भन्छ भने ब्ल्याक वाटर भन्छन्, जसमा के हुन्छ भने चर्पीबाट निस्केको तरल पदार्थ जुन हुन्छ नि त्यसलाई के भन्छ ब्ल्याक वाटर भनिन्छ। अनि सिवजलाई के भन्छन् waste water from waste water plus के हुन्छन् ह्युमन एक्सक्रेटा हुन्छ नि, विथ ह्युमन एक्सक्रेटा, जसलाई के भन्छन् सिवेज भनिन्छन्। एउटा हुन्छन् सुलेज, जसमा के हुन्छ भने waste water without human excreta, जसलाई के भन्छ ग्रे वाटर। सुलेज हुन्छन् जसमा के हुन्छन् सुलेज हुन्छ, जसलाई ग्रे वाटर, ठिक छ। अनि ब्ल्याक वाटर भनेको चर्पीबाट निस्केको र एउटा ग्राउन्ड वाटरमा हुन्छ जसलाई व्हाइट वाटर चाहिँ भन्ने गरिन्छन्। र क्वेसन नम्बर 6 मा रहेको छ ब्लड लेभलमा उच्च अक्सिजन र न्यून कार्बन डाइअक्साइड भएर केही समय करिब 30 सेकेन्डसम्म सास रोकिने र फेरि सुचारू हुने अवस्थालाई के भनिन्छन्? जसको सही उत्तर रहेछ ए एप्नियोन भनिन्छ। के भन्छन्? एप्नियो भनिन्छन्, जसमा के हुन्छ भने नि 30 सेकेन्डसम्मको लागि सास रुकिन्छ र फेरि फेरि के हुन्छ भने स्टार्ट भइहाल्छ, जसलाई के भन्छ एप्नियो भनिन्छन्। र डिसिप्नियो भनेको के हो भने डिफिकल्ट इन रेस्पिरेसन, जसलाई डिसिप्निया भनिन्छन्। र एनाफिलेटिक सक भनेको एउटा सकको टाइप हो, जुन पाँचवटा सक हुन्छ नि, जसको एउटा के हो एनाफिलेटिक सक हो। र अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर चाहिँ 7मा रहेको छ। क्वेसन नम्बर 7मा रहेछ epidemiology of cholera was first study by भनेको एपिडेमियोलोजी अफ कोलेराको वाज फर्स्ट स्टडी कसले गरेका हुन् भने जोहन स्नो। जोहन स्नोले चाहिँ फर्स्ट स्टडी गरेका हुन्। विलियम बर्डले चाहिँ फर्स्ट चाहिँ के भने ब्लड सर्कुलेसन चाहिँ पत्ता लगाएका थिए भने रोबर्ट कोच, जसलाई ट्युबरक्लोसिस पत्ता लगाएका थिए रोबर्ट कोचले, जसलाई के भन्छन् ट्युबरक्लोसिसलाई के अर्को नामले भन्छन् कोच डिजिज पनि भन्ने गर्छन्। अप्सन डीमा रहेछ रोनाल्ड रोजा, जुन चाहिँ मस्किटोको बारेमा चाहिँ पत्ता लगाउनु भएको थियो। र अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 8मा चाहिँ रहेको छ the science and art of preventing disease, prolonging life and promoting health and efficiency through organized community effort भन्ने जनस्वास्थ्यको परिभाषा कसले दिएको हो? जसको उत्तर रहेछ बी विन्स्लो सिइएले। बी एन्सर रहेको छ विन्स्लो सिइएले चाहिँ यो परिभाषा दिनुभएको हो। र अर्को रहेछ क्वेसन नम्बर 9। र क्वेसन नम्बर 9मा रहेको छ global strategy for health for all was formulated and adopt by World Health Assembly in. कहिले चाहिँ वर्ल्ड हेल्थले हेल्थ फर अल स्ट्राटेजी चाहिँ फर्मुलेट भनेको बनायो? जसको उत्तर सही रहेको छ बी 1981, 1981मा। अनि यसबाट अझै एउटा कोही क्वेसन आउँछ भने हेल्थ फर अल चाहिँ के हो, गोल हो, भिजन हो कि स्ट्राटेजी हो भने यहाँ प्रश्न भइसकेको छ स्ट्राटेजी हो। के हो? स्ट्राटेजी हो। अनि goal health for all by 2000 AD आयो भने त्यो केही के हो भने 2000 एडी आयो भने त्यो चाहिँ के हो भने गोल हो। मात्र health for all आयो भने स्ट्राटेजी, जुन कहिले चाहिँ बन्यो भने 1981मा। अनि हेल्थ फर अल बाई 2000 एडी आयो भने त्यो चाहिँ के हो, गोल हो। अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 10मा रहेको छ। क्वेसन नम्बर 10मा रहेछ community medicine is now term from, community medicine is now term from, जसमा फर्स्ट अप्सनमा रहेछ पब्लिक हेल्थ, बीमा रहेको छ प्रिभेन्टिभ मेडिसिन र सीमा रहेछ कम्युनिटी हेल्थ र डीमा रहेछ अल अफ the above, जसको सही उत्तर रहेछ D all of the above. Question number 11मा रहेको छ मेजर इम्युनोग्लोबिन्स अफ सेरम। सेरमको लागि मेजर इम्युनोग्लोबिन्स कुन हो भने जसको सही उत्तर रहेको छ आइजिजी। आइजिजी चाहिँ हो। यो इम्युनोग्लोबिन्स कति टाइपको हुन्छ भने 5 टाइपको हुन्छन्। याद राख्नुहोला GAMED game. यो चाहिँ आइजिजी, आइजिए, आइजिएम, आइजिई र आइजिडी 5वटा हुन्छन्। अनि मस्ट चाहिँ सेरमको लागि के हो, आइजिजी हो, जुन प्लासेन्टा पनि क्रस गर्ने गर्दछ। र चाहिँ सेक्रेसनमा चाहिँ आइजिए हो र प्राइमरी रिस्पोन्स आइजिएम हो। र अर्को चाहिँ क्वेसन रहेछ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12मा चाहिँ रहेको छ दुधलाई पास्चराइजेसन गर्नु के को उदाहरण हो? जसको सही उत्तर रहेछ बी रिकरेन्ट डिसइन्फेक्सन। रिकरेन्ट डिसइन्फेक्सनको चाहिँ उदाहरण हो। क्वेसन नम्बर 13मा रहेको छ danger sign of acute respiratory infection. Danger sign कुन हो एक्युट रेस्पिरेटरी इन्फेक्सनको? जसको अप्सन रहेछ A inability to drink, B convulsion र सी सिभियर मालन्युट्रिसन। जसको चाहिँ एन्सर हुन्छ D all of the above. All of the above चाहिँ सबै चाहिँ के हो, डेन्जर साइन हो एक्युट रेस्पिरेटरी इन्फेक्सनको। क्वेसन रहेछ क्वेसन नम्बर 14, तलका मध्ये कुन चाहिँ सेकेन्ड जेनेरेसनको आइसिडी हो? सेकेन्ड जेनेरेसनको आइसिडी कुन हो भने कपर टी हो, जुन चाहिँ हामीहरू नेपालमा चाहिँ बढी युज हुने यो चाहिँ कपर टी नै उपलब्ध रहेको छ। अनि वान चाहिँ के हो भनेको फर्स्ट जेनेरेसनको लिपेज लुप हो र चाहिँ थर्ड चाहिँ प्रोजेस्टेरोन हो। अनि यो चाहिँ कपर टी कति वर्षको लागि युज गरिन्छ भने 12 वर्षको लागि। अनि त्यो चाहिँ एउटा थर्ड जेनेरेसनको हुन्छन्, त्यो वान इयर्सको लागि युज गरिन्छन्। र अर्को रहेछ क्वेसन नम्बर 15मा चाहिँ रहेको छ रेबिजको इन्क्युबेसन पिरियड कति हो? रेबिजको इन्क्युबेसन पिरियड 3 देखि 8 विक हो। कति हो? 3 देखि 8 विक। जुन काउजेटिभ एजेन्ट सोधियो भने लिजा भाइरस हो। कुन हो? लिजा भाइरस हो। र अर्को रहेछ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16मा रहेछ महिनावारीमा तलका मध्ये कुन चाहिँ हर्मोनको कुनै पनि भूमिका हुँदैन भनेको एलएच ल्युटिनाइजिङ हर्मोनको पनि रहेको हुन्छन्, बी जीएच भनेको ग्रोथ हर्मोनको कुनै भूमिका हुँदैन र सीको पनि हुन्छन् फोलिकल स्टिमुलेटिङ हर्मोन र डीको पनि हुन्छन् प्रोजेस्टेरोनको, तर बीको हुँदैन। क्वेसन नम्बर 17मा रहेको छ Norplant is a progesterone preparation in two flexible silicone rubber implants containing levonorgestrel. They are kept in dot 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 the arm and contraceptive effect last for भनेको लास्ट फर कति दिनको लागि युज हुन्छ भने इम्प्लान्ट भने जुन चाहिँ 5 वर्षको लागि युज हुन्छन् र कहाँ हुन्छ भने इन्ट्रामस्कुलरमा हुन्छ। कहाँ हुन्छन्? इन्ट्रामस्कुलरमा चाहिँ युज हुने गर्दछन् भने यसको एन्सर के हुन्छन्? बी हुन्छन्, इन्ट्रामस्कुलर र 5 इयरको चाहिँ हुन्छन्। र अर्को रहेछ क्वेसन नम्बर 18। क्वेसन नम्बर 18मा चाहिँ के रहेको छ भने क्वेसन नम्बर 18मा for education of general public most potent media is, जसको चाहिँ भनेको छ भने फर एजुकेसनको लागि general public most potent media चाहिँ कुन हो भने टेलिभिजन हो। कुन हो? टेलिभिजन हो। र नेपालमा चाहिँ सोधियो भने कुन चाहिँ बेस्ट हो भने रेडियो चाहिँ बेस्ट हो। र हेल्थ एजुकेसनको लागि सोधिएको छ भने नेपाल सोधिएको छ भने कुन हुन्छन्? टेलिभिजन हो। र एपिडेमिकको बेला कुन चाहिँ बढी युज हुने गर्छ भने माइकिङ। के हो? माइकिङ हो। क्वेसन नम्बर 19मा रहेको छ सामान्य एक स्वस्थ गर्भवती महिलाको गर्भको पुरा अवधिमा करिब कति तौल वृद्धि हुन्छ? जसको सही उत्तर हुन्छन् सी 12 केजी। 12 केजी चाहिँ के हुन्छ भने वृद्धि हुन्छन्, 11 देखि 12 केजी हुन्छन् एभरेजमा, तर फर्स्ट चोइस के हुन्छन्? 12 हुन्छन्। र अर्को रहेछ question number 20, aspirin is contraindicated. कुनमा चाहिँ एस्पिरिन चाहिँ दिनु मिल्दैन भने अप्सन एमा पेप्टिक अल्सरमा दिनु हुँदैन एस्पिरिन। बाँकी रमेटिक फिभरमा पनि युज हुन्छ, मायोकार्डियल इन्फेक्सनमा पनि युज हुन्छन्। र अर्को डीमा छ रमेटिक अर्थराइटिस, यसमा पनि युज हुन्छ। अर्को रहेछ क्वेसन नम्बर 21, पोसिलो मिठो र लिटो बनाउँदा अन्न र गेडागुडीको अनुपात कस्तो हुनुपर्छ भने यसको सही उत्तर हुन्छन् बी 1 भाग गेडागुडी र 2 भाग फरक किसिमको अन्न चाहिँ हुन्छन्, त्यो चाहिँ बेस्ट अनुपात चाहिँ मानिन्छ। क्वेसन नम्बर 22मा रहेको छ पिट लेट्रिनको डिसएडभान्टेज के हो? पिट जुन लेट्रिन हुन्छन् त्यसको डिसएडभान्टेज चाहिँ के हो भने अप्सन जस्तै एमा रहेछ बनाउन सजिलो छ, यो चाहिँ एडभान्टेज हो। बीमा रहेछ कम खर्च भए पुग्छ, यो पनि एडभान्टेज हो। झिङ्गा फक्ने र गन्हाउने हुन्छ, यो चाहिँ डिसएडभान्टेज हो। किनभने यो झिङ्गा के हुन्छ भने फक्ने र गन्हाउने हुन्छन्, त्यही भएर पिट लेट्रिनको यो चाहिँ डिसएडभान्टेज हो। अनि बेस्ट लेट्रिन कुन मानिन्छ भने वाटर सिल लेट्रिन मानिन्छन्, जसमा चाहिँ के हुन्छन् झिङ्गा फेक्ने र गन्हाउने चाहिँ हुँदैन, त्यसलाई के भनिन्छ भने बेस्ट लेट्रिन चाहिँ मानिन्छन् वाटर सिल लेट्रिनलाई। र अर्को रहेछ क्वेसन नम्बर 23मा चाहिँ रहेको छ तल दिएका अवस्थाहरूमध्ये कुन चाहिँ ब्रोन्कियल अस्थामाको मुख्य कारण हो? ब्रोन्कियल अस्थामाको चाहिँ मुख्य कारण के हो भनेको जसको सही उत्तर रहेछ ए एलर्जी रिएक्सन। एलर्जी रिएक्सनको कारणले ब्रोन्कियल अस्थामा हुन्छ। अनि यो चुरोट खानाले चाहिँ सिओपिडी, जहाँ पनि स्मोकिङको कुरा आयो भने याद राख्नु होला तपाईँहरूले, सिओपिडी भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हुन्छन् जुन स्मोकिङको कारणले हुन्छ। अर्को रहेछ क्वेसन नम्बर 24, मेनोपाउज भन्नाले के बुझिन्छन्? मेनोपाउज भनेको सिजेसन अफ मेन्सुरेसन भनेको कम्प्लिट चाहिँ मेन्स्ट्रुएसन साइकल बन्द हुनुलाई मेनोपाउज भनिन्छ। र अर्को रहेछ क्वेसन नम्बर 25, बच्चा जन्मिएपछि पाठेघर खुम्चिएर क्रमश पहिलेको अवस्थामा फर्कने अवस्थालाई के भनिन्छ? जसको सही उत्तर रहेछ बी, इन्भोलुसन। इन्भोलुसन भनिन्छन्। के भन्छन्? इन्भोलुसन भनिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 26, हेरिसन सुल्कस कुन भिटामिनको कमी भएमा देखिन्छ? हेरिसन सुल्कस कुन भिटामिनको कमी भएमा देखिन्छ? जसको सही उत्तर रहेछ डी, भिटामिन डी को कमी भएमा हेरिसन सुल्कस चाहिँ देखिन्छ। र अर्को रहेछ भिटामिन ए को कमीले कुन नाइट ब्लाइन्डनेस हुन्छन्, भिटामिन सी को कमीले के हुन्छन्? स्कर्भी हुन्छन्। र बी को कमीले त धेरै हुन्छन्, बी को टाइप बी को चाहिँ बी वानले के हुन्छ भने बी टू हुन्छन्, बी थ्री हुन्छन्, यसको छुट्टै चाहिँ हुन्छन्। र अर्को रहेछ क्वेसन नम्बर 27, पोस्टेरियर भन्नाले के बुझिन्छ? पोस्टेरियर भनेको के हो? ब्याक हो। र फ्रन्टलाई के भन्छन्? एन्टेरियर भनिन्छन्। फ्रन्टलाई एन्टेरियर र ब्याकलाई पोस्टेरियर, ठिक छ। अर्को रहेछ क्वेसन नम्बर 28। क्वेसन नम्बर 28मा रहेको छ, भाइटल स्टेटिस्टिक्सले के को बारेमा अध्ययन गर्दछ? भाइटल स्टेटिस्टिक्सले के को बारेमा अध्ययन गर्दछ? जसको सही उत्तर रहेछ जस्तै एमा छ जन्म, बीमा छ मृत्यु र सीमा छ विवाह र डीमा छ माथिका सबै। भनेको यसको सही उत्तर हुन्छ डी, माथिका सबै। बर्थ अनि बर्थ, डेथ र म्यारिज यो तिनटैको बारेमा अध्ययन गराउँछ, जन्म, मृत्यु र बिहाको बारेमा, जसलाई के भनिन्छ भने भाइटल स्टेटिस्टिक्स भन्ने चाहिँ अध्ययन गर्छन्, त्यसमा चाहिँ अध्ययन गरिन्छ। क्वेसन नम्बर 29मा रहेछ, बच्चा जन्मेको कति घन्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्दछ? जसको सही उत्तर रहेछ बी, एक घन्टा। एक घन्टाभित्र चाहिँ खुवाउनु पर्छ। यदि अप्सन रहेको छ भने इमिडिएटली भने, सुन एज इमिडिएटली भने त्यो चाहिँ सही उत्तर हुन्छ। क्वेसन नम्बर 30मा रहेछ, स्पाइरोमेट्री केसँग सम्बन्धित छ? स्पाइरोमेट्री केसँग सम्बन्धित छ भने जसको सही उत्तर हुन्छ डी, लङ्स फङ्सनसँग, लङ्स फङ्सन टेस्टसँग चाहिँ स्पाइरोमेट्री चाहिँ रिलेटेड रहेको छ। क्वेसन नम्बर 31मा चाहिँ रहेको छ, most common causes of neonatal mortality is. Most common causes के हो न्युनेटल मोर्टालिटी रेटको भनेको लो बर्थ वेट। के हो? Low birth weight. फर्स्टमा इन्फेक्सन दिएको छ भने त्यसमा जानुहोला, यसमा इन्फेक्सन दिएको छैन, त्यही भएर एलबिडब्लूतर्फ लागेछौँ, लो बर्थ वेट यसको चाहिँ एन्सर हुन्छ। न्युनेट भनेको चाहिँ 4 विकको बच्चा हो अथवा 28 डेज वा 1 मन्थ भनेछ भने जसलाई के भन्छन्? न्युनेट भनिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 32। क्वेसन नम्बर 32मा रहेको छ, most optimal time for abortion is. Most optimal time चाहिँ कुन हो भनेको सबभन्दा बेस्ट टाइम कुन हो एबर्सनको लागि भने जसको सही उत्तर हुन्छन् ए, 7 देखि 8 विक अफ गेस्टेसन रहेको हुन्छ नि, जो चाहिँ बेस्ट मानिन्छन् एबर्सनको टाइम। अर्को रहेछ क्वेसन नम्बर 33, लेक्टेटिङ मदरमा भिटामिन ए दैनिक कति मात्रामा आवश्यक पर्दछ? जसको उत्तर रहेछ सी, 950 आयु। आयु भनेको इन्टरनेसनल युनिट चाहिँ 950 चाहिँ भिटामिन ए को दैनिक चाहिँ आवश्यकता पर्दछ लेक्टेटिङ मदरलाई। क्वेसन रहेको छ question number 34, Newer drug useful in leprosy. Newer drug चाहिँ कुन हो युजफुल इन लेप्रोसीमा? जसको उत्तर रहेछ डी, अल। एमा रहेछ क्विनोलोन्स र बीमा रहेछ मिनोसाइक्लिन र सीमा रहेछ रिफाब्युटिन भने डी चाहिँ अल अफ the above हुन्छन्। 35मा रहेछ zinc phosphide is. Zinc phosphide चाहिँ के हो भने रोडेन्टिसाइड हो, जुन चाहिँ मुसोले चाहिँ मार्ने चाहिँ यो औषधि हुन्छ नि, त्यसलाई के हुन्छ भने जिङ्क फोस्फाइड हो। अर्को रहेछ question number 36, waste matter arising from food and vegetable. Waste matter arising from food and भेजिटेबलबाट जुन वेस्ट मेटर आएको हुन्छन् जसलाई के भन्छन्? गार्बेज भनिन्छन्। एन्सर के हुन्छन्? बी हुन्छन्। अर्को रहेछ question number 37, Most channel of communication, most channel कुन हो अफ कम्युनिकेसनको भने फेस टु फेस हो। के हो? फेस टु फेस हो। Question number 38, which of the following is very effective method of health education to bring out change in health behavior of people? कुन चाहिँ मोस्ट इफेक्टिभ हो मेथड हेल्थ एजुकेसनको जुन चाहिँ हेल्थ बिहेभियरमा चाहिँ चेन्ज ल्याउँछन्, जसको सही उत्तर हुन्छन् C group discussion. Group discussion चाहिँ सही हो। र यसमा चाहिँ मोस्ट इफेक्टली कतिजना रहेको हुन्छ भने 6 देखि 12 जना हुन्छन्। बढीमा सोधियो भने 20 जना र कम्तीमा सोधियो भने 6 जना हुनु पर्छ ग्रुप डिस्कसनमा। क्वेसन नम्बर 39मा रहेको छ, WHO को प्रधान कार्यालय कहाँ रहेको छ? जसको चाहिँ सही उत्तर रहेछ जेनिभा। कहाँ रहेछ भने जेनिभामा चाहिँ प्रधान कार्यालय रहेको छ। Question number 40, the first international sanitary conference was held in, जसको चाहिँ सही उत्तर रहेछ ए फ्रान्स। चाहिँ फर्स्ट चाहिँ इन्टरनेसनल सेनिटरी कन्फरेन्स कहाँ भएको थियो? सेनिटरी भनेको फ्रान्समा भएको थियो। Question number 41, germ theory of disease was given by, germ theory of disease कसले दिएका थिए भने बी रहेछ लुइस पास्चरले। लुइस पास्चरले दिएको थियो। रोबर्ट कोचले चाहिँ के गरेको थियो भने ट्युबरक्लोसिसको पत्ता लगाएको थियो नि, त्यही भएर त्यसलाई के भन्छन् कोच डिजिज पनि भन्ने गरिन्छ। र रोनाल्ड रोसले मस्किटोको बारेमा। अर्को रहेछ question number 42, how much time in require for the kidney to filter all the blood present in the body? जसको चाहिँ कति टाइम लाग्छ भनेको किडनी टु फिल्टर गर्न सबै ब्लड प्रेजेन्ट अफ सबै बडीमा पुर्याउनको लागि कति समय लाग्छ भने 4 मिनट लाग्छ। कति? 4 मिनट लाग्छ। र क्वेसन नम्बर 43मा चाहिँ रहेको छ, the most important buffer system in blood. Most important चाहिँ बफर सिस्टम कुन हो इन ब्लडमा? जसको सही उत्तर रहेछ C bicarbonate buffer system. Bicarbonate buffer system हो। तर यसै चाहिँ पावरफुल चाहिँ बफर सिस्टम सोध्यो भने प्रोटिन बफर सिस्टम हो। पावरफुल बफर सिस्टम सोध्यो भने प्रोटिन बफर सिस्टम र इम्पोर्टेन्ट बफर सिस्टम सोध्यो भने बाइकार्बोनेट बफर सिस्टम हो। अर्को रहेछ क्वेसन नम्बर 44। 44मा रहेको छ, प्रसवको कुन चरणमा आमालाई इपिसियोटोमी दिन्छ? जसको सही उत्तर रहेछ second stage of labour. Second stage of लेबरमा episiotomy चाहिँ गरिन्छ। अर्को रहेछ क्वेसन नम्बर 45। क्वेसन नम्बर 45मा चाहिँ रहेको छ, तल दिएका औषधि मध्ये कुन औषधि क्षयरोग भनेको ट्युबरक्लोसिसमा प्रयोग गरिन्छ? जसको सही उत्तर रहेछ ए रिफाम्पिसिन। रिफाम्पिसिन चाहिँ युज गरिन्छन्। र अर्को रहेछ क्वेसन नम्बर 46। क्वेसन नम्बर 46मा चाहिँ रहेको छ, फ्र्याक्चर केसको प्राथमिक उपचार गर्दा सर्वप्रथम गर्ने कार्य चाहिँ कुन हो भन्ने, जस्तै अप्सन एमा रहेछ तुरन्त रिफर गर्ने, बीमा रहेछ ड्रेसिङ अफ the wound गर्ने, त्यसपछि पेन किलर दिने र डीमा रहेछ इमोबिलाइजेसन the affect part भने यसको चाहिँ सही उत्तर रहेछ डी इमोबिलाइज the affected पार्टलाई चाहिँ गर्ने। अर्को रहेछ क्वेसन नम्बर 47। क्वेसन नम्बर 47मा रहेछ sand fly are responsible for, sand fly चाहिँ रिस्पोन्सिबल के चाहिँ सार्ने गर्दछ भने कालाजार। अप्सन एमा रहेछ डायरिया, बीमा रहेछ मलेरिया, डीमा रहेछ निमोनिया र सीमा रहेछ कालाजार। जसको सही उत्तर हुन्छ सी कालाजारले चाहिँ सार्ने गर्छ। मलेरियाले एनोफिलस मस्किटो हो अनि कालाजारको चाहिँ के हो सेन्ड फ्लाई हो। अनि काउजेटिभ एजेन्ट के हो लिजियोमेना डोनाभानी हो। के हो लिजमेनिया डोनाभानी हो। ठिक छ। अर्को रहेछ क्वेसन नम्बर 48मा रहेछ family planning is, family planning के हो? अप्सन एमा रहेछ प्रिभेन्टिभ, बीमा रहेछ प्रोमोटिभ, सीमा रहेछ क्युरेटिभ र डीमा रहेछ रिहेबिलिटेटिभ। जसको चाहिँ सही उत्तर हुन्छन् प्रिभेन्टिभ। यो चाहिँ के हो प्रिभेन्टिभ हो। यदि फ्यामिली प्रोग्राम भइरहेछ भने, यदि सोध्यो फ्यामिली प्रोग्राम is के हो भने प्रोमोटिभमा जानु होला। प्रोग्राम चाहिँ प्रोमोटिभ हो र फ्यामिली प्लानिङ चाहिँ प्रिभेन्टिभ हो। क्वेसन नम्बर 49मा रहेको छ, blood from interstitial space is located to heart भनेको ब्लड चाहिँ इन्टरस्टिसियल स्पेसबाट हर्टमा जान्छ, त्यो चाहिँ के द्वारा भनेको भेनद्वारा। के द्वारा? भेनद्वारा। अर्को रहेछ question number 50, hormone responsible for the release of pancreatic juice to digest the food is secretin. के हो त्यो? सेक्रेटिङको चाहिँ डाइजेस्ट चाहिँ गर्ने गर्दछ। र अन्त्यमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धी कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।